Question number 1. In partnership business, the ratio of capitals of Samir, Idris and Anthony are in the ratio 1 is to 6, 1 upon 6 is to 1 upon 5 is to 1 upon 4. If they make a profit of 3,700 at the end of the year, let us start by calculating the share of Anthony भन्दैछ। तिनजना रहेछ साथीहरू, समीर, इद्रिस र एन्टोनी। तिनजनाको क्यापिटल्सहरूको रेसियो दिएको छ हामीलाई 1 by 5, 1 by 6 is to 1 by 5 is to 1 by 4। अनि तिनीहरूले प्रफिट चाहिँ एक सालमा चाहिँ 3700 रुपियाँ कमाएको रहेछ। भनेपछि एन्टोनीको सेयर कति हुन्छ निकाल भन्दैछ। फर्स्टमा को छ नाम त्यो फर्स्टमै लेख्नु, सेकेन्डमा को छ सेकेन्डमा भएको सेकेन्डमा, थर्डमा भएको थर्डमा। ल, ratio of capitals of को को नाम अरे? समीर, इद्रिस एन्ड एन्टोनी। कति रहेछ अरे? 1 बाई 6 होइन, 1 बाई 1 बाई 4। यस्तो छ भने त हामीलाई त डिफिकल्ट छ यसको रेसियो निकाल्नु। तब हामीले यसलाई सिम्पल रेसियोमा कन्भर्ट गर्नुपर्छ। ल, कसरी गर्ने भन्दा चाहिँ यो तल्लो तलाको 6, 5 अनि 4 को चाहिँ एलसिएम लिनु। कति हुन्छ? 2 3 जा 6, यो 5, यो 2 2 जा 4। अब त कमन टेबल छैन यिनीहरूकोमा, होइन? सबै गुणा गर्दा 2 3 जा 6, 6 5 जा 30, 32 जा 60। मिल्यो? मिल्यो कि मिलेन? सबैको मल्टिप्लिकेसन एलसिएम भयो। त्यसो भने यो यस्तो गरिदेऊ, 1 बाई 6 इन्टु 60 लेखिदेऊ is to 1 by 5 into 60 लेखिदेऊ is to 1 by 4 into 60 लेखिदेऊ। अब काटिदेऊ, 6 1 जा 6, 6 10 जा, 5 1 जा 5, 5 12 जा, 4 1 जा 4, 4 15 जा। अब त काटिँदैन, काटिन्छ 10 र 15लाई काटिन्छ तर 12लाई काटिँदैन, 12 र 15लाई काटिन्छ तर 10लाई काटिँदैन, 3ले ए दुईटालाई काटिन्छ, 2ले फेरि यसलाई जाँदैन, होइन? काटेपछि सबैलाई काटिनु पर्यो, एउटालाई मात्रै छोडेर हुँदैन। कति आयो रेसियो? आउनुहोस्, 10 is to 12 is to 15। Sum of ratio निकालौँ। सम अफ रेसियो कति हुन्छ त्यसो भए? 10 प्लस 12 प्लस 15, 5 6 7, 1 2 3, 37 भयो। टोटल प्रफिट कति भएको छ अरे? रुपिस 3700 हो। भनेपछि सेयर अफ एन्टोनी मात्रै निकाल भन्दैछ हामीलाई, share of profit of Antony भनेपछि एन्टोनीको रेसियो कति रहेछ? 15 हो। इन लास्टमा 15 divided by sum of ratio 37 into total profit हुन्छ। ड्याङ ड्याङ काटिदियो, यो 1 दुईवटा 0 यहाँ हालिदेऊ, 15 इन्टु 100 1500 रुपियाँ। बुझेको बुझेन हौ? एन्टोनीको सेयर कति रहेछ अरे? 1500। Number 2, if in partnership business the ratio of capitals of Pritha and Rebia is 2:3 and the ratio of Rebia and Jasmine is 4:5, let us write by calculating the ratio of capitals of Pritha, Rebia and Jasmine. अरे यस्तो छ यहाँनिर, क्यापिटल्स भनेको त बुझ्छौ नि, ए ल, इन्भेस्टमेन्ट गरेको पैसा। यहाँ हेर है, फर्स्टमा प्रिथा र रेबियाको जुन चाहिँ इन्भेस्टमेन्ट गरेको पैसाहरू थियो तिनीहरूको रेसियो दिएको छ 2:3। सेकेन्डमा भन्दैछ रेबिया र जस्मिनको इन्भेस्टमेन्ट गरेको पैसाको रेसियो छ 4:5। त्यसो भए चाहिँ हामीलाई क्वेसन चाहिँ निकाल्नु लाउँदैछ प्रिथा, रेबिया र जस्मिनको रेसियो अफ क्यापिटल्स तिनजनाकै। कुरा बुझ्यो? दुई दुईजनाको अलग अलग दिएको छ, तिनजनाको। यो क्वेसन खास गरी रेसियो एन्ड प्रपोर्सन च्याप्टरको हो, तर यहाँ हालिदिएको छ, तर सजिलो छ कुरा, केही अप्ठ्यारो छैन। रेसियो एन्ड प्रपोर्सनमा हामीले गरेको छौँ त्यो खालको। फर्स्टमा हेर को को छ, को को छ दिएको छ अरे? Ratio of capitals of Pritha and को अरे? रेबिया।
कति दिएको रहेछ? 2:3। अनि ratio of capitals of Rebia and Jasmine, खास त जस्मिनको स्पेलिङ त मन परेन यो त मलाई। 4:5 यो दिएको छैन, हामीलाई तिनजनाको निकाल्नु लागेको हो, तिनजनाको। यस्तो जब छ पछि चाहिँ नि यहाँनिर यो प्रिथाको रेसियो हो, यो रेबियाको, यो चाहिँ रेबियाको अनि यो चाहिँ बादको, होइन त? बुझ्दैछ कुरा? अगाडिको अगाडि हुन्छ, पछाडिको पछाडि हुन्छ। यहाँ अगाडि प्रिथा छ 2 हो, बादमा रेबिया छ 3, यहाँ अगाडि रेबिया छ 4, बादमा जेस्मिन छ 5। याद भयो? अब के गरेर यस्तो छ भने चाहिँ हामीलाई चाहिँ निकाल्नु लागेको छ Pritha is to Rebia is to Jasmine. यस्तो निकाल्नु पर्यो भनेदेखिलाई चाहिँ तिमीले के गर्नु, रेबिया यहाँनिर यहाँ पनि आयो, यो रेसियोमा पनि आयो, यो रेसियोमा पनि रेबिया आयो। अब रेबियाको रेसियोलाई चाहिँ सेम बनाउनु खोज्नु, कुरा बुझ्यौ? के बनाउनु अरे? सेम। भनेपछि यहाँ रेबियाको कति छ, यहाँ रेबियाको कति छ भनेपछि यो माथिकोलाई चाहिँ 3ले मल्टिप्लाई, 4ले मल्टिप्लाई गरिदिनु, तलकोलाई चाहिँ यो 3ले मल्टिप्लाई गरिदिनु हुन्छ। 4 3 चाहिँ कति हुन्छ रेबिया? यहाँनिर रेबिया यो 4 होइन, 3 4 चाहिँ कति हुन्छ? समझमा आयो? आयो कि होइन? तर मल्टिप्लाई गर्दाखेरि चाहिँ सबैलाई गर्नुपर्छ, एकजनालाई मात्रै गर्नु पाउँदैन ल। Therefore ratio of capitals of Pritha comma Rebia and Jasmine equal to यो 4 2 जा 8 हैन, is to 4 3 जा 12। अब यो 3 4 जा 12 भइसक्यो, नलेख्नु, यो रेबियाको लेखिसक्यो हो। अब 3 5 जा 15 लेखिदिनु। यहाँ काटिन्छ केहीले? काटिँदैन रहेछ, यतिकै छोडिदिनु। Question number 3. The total profit is rupees 1500 in a partnership business of two persons. If the capital of Rajiv is rupees 6000 and profit is 900, let us calculate how much was the capital of Aftab भन्दैछ। यहाँ हेर है, राजीव र अफ्ताब दुईजना मिलिवरिकन पार्टनरसिप बिजनेस गरेछ अनि टोटल प्रफिट चाहिँ 1500 रुपियाँ कमाएको रहेछ। कुरा बुझ्दैछौ? त्यसमा चाहिँ भन्दैछ राजीवले चाहिँ 6000 रुपियाँ इन्भेस्टमेन्ट गरेको थियो अरे, त्यो बिजनेसमा राजीवले 6000 रुपियाँ हालेको थियो अरे। अफ्ताबले कति हाल्यो थाहा छैन। अनि राजीवले 6000 हाल्दा उसले प्रफिट कति कमायो अरे? 900। त्यसो भए अफ्ताबको चाहिँ के भन्दैछ, क्यापिटल कति थियो निकाल भन्दैछ। समझमा आयो कुरा? आयो कि होइन? यहाँ कुन चाहिँ फर्मुला लाउनुपर्छ भन्दा चाहिँ ratio of capitals is equal to ratio of profits, त्यो लाउनुपर्छ ल। मिल्यो त कुरा? पहिला सुरु हामी के लेखौँ, लेट the total profit हाम्रो कति दिएको छ त्यहाँबाट सुरु गरौँ न, let the भन्ने बादमा गरौँ न बरु। टोटलको ए हुँदैन र यहाँ अन्त total profit equal to rupees कति अरे 1500 रुपियाँ हो। त्यसमा प्रफिट अफ राजीव कति छ? राजीव नै होइन यो, प्रफिट अफ राजीव कति रुपिस कति 900। त्यसो भए प्रफिट अफ अफ्ताब कति हुन्छ? दुईजना मिलेर त व्यापार गरेको, अफ्ताबको प्रफिट कति हुन्छ? मिलेन? दुईजना उसले भन्यो त अन्त, दुईजना मिलिवरिकन व्यापार गरेको, दुईजना मिलेर व्यापार गरेको नाफा भयो त दुईजनाले बाँड्छ होइन त, कि तेस्रो मान्छेलाई पनि बोलाउँछ? बोलाउँदैन नि त। दुईजना मिलेर व्यापार गरेपछि जति पनि प्रफिट हुन्छ दुईजना भित्रै नै बाँड्छ। दुईजना मिलेर व्यापार गर्दा टोटल 1500 रुपियाँ नाफा भएको थियो, त्यसमा एकजनाको 900 भने अर्कोको कति हुन्छ? अन्त 1500बाट 900 घटाउँदा जति हुन्छ त्यति त अर्को हुन्छ नि। 600 लेखिदिउँ डाइरेक्ट, घटाएर डेमो देखाउनु त परेन नि त, होइन कि पर्छ? यो मिल्यो। अब यहाँबाट रेसियो अफ क्यापिटल्स निक्लिनु सक्छ, ए अरे रेसियो अफ प्रफिट निक्लिनु सक्छ। यो is to यो रेसियो अफ प्रफिट निक्लिनु सक्छ। रेसियो अफ क्यापिटल निकाल्नु अब हामी let the capital of Aftab, पहिला त क्यापिटल अफ उयो लेखिदिइहालौँ न, क्यापिटल अफ राजीव कति दिएको छ? राजीवले कति रुपियाँ हाल्यो अरे बिजनेसमा? 6000 हाल्यो। राजीवले बिजनेसमा कति हाल्यो अरे? 6000। लेखेको छैन यहाँ 6000। अच्छा, let the capital of Aftab equal to rupees X। समझमा आयो? अफ्ताबले कति रुपियाँ बिजनेसमा हाल्यो अरे पैसा? अब यो लेखिरहनु पर्दैन एक्जाममा, तर मैले बिर्सिन्छ होला भनेर लेखिदिएको। Ratio of capitals equal to के हुन्छ अरे? रेसियो अफ प्रफिट्स हुन्छ। थाहा छ होइन? ओ नसारौँ न एकछिन। Ratio of capitals equal to के हुन्छ अरे? Ratio of capitals लेखौँ त पहिला कति हुँदो रहेछ? Capital of Rajiv 6000 is to capital of Aftab X equal to capital of, पहिला राजीवको लेखेँ त, यहाँ पनि प्रफिट पनि पहिला राजीवको लेख्नु ल। यहाँ राजीवको पहिला अफ्ताबको बादमा लेख्यो। यहाँ पनि के हुन्छ? पहिला राजीवको बादमा। क्यापिटल अफ राजीव कति? ए profit of Rajiv 900, profit of Aftab कति? Is to 600। मिल्यो कुरा? अब एक्सको भ्यालु खोज्नु त नि, देब्रे हात खेला होइन। अब यो 6000 यहाँ भइगयो, यी मुनिपट्टि कति? यहाँ 900 भइगयो, मुनिपट्टि कति? दुईवटा जिरो दुईवटा जिरो माड्डङ। अर यो एक्स माथि लैजाउँ, यो 6 यता ल्याउँ, यो 9 पनि यता ल्याउँ, हुन्छ? जा बुझ्छौ? यहाँ कति छ? 6000 छ इन्टु यो तलको 6 यता आउँछ होइन, यो माथिको 9 तल इक्वल टु यो तलको एक्स 3 2 जा 3 3 जा 3 1 जा 3 2 जा 1 2 3 0, एक्स इक्वल टु कति आयो? 2 2 जा 4 अनि 3 0। भनेपछि अफ्ताबले चाहिँ कति रुपियाँ हालेको थिएछ बिजनेसमा? 4000। 10,000 रुपियाँले बिजनेस सुरु गरेको रहेछ, हो कि होइन रहेछ? सर्ट एन्सर टाइप क्वेसनमा question number 4, the ratio of capitals of 3 persons is 3:8:5 छ। भन्नु मतलब ratio of capitals of first person comma second person and third person चाहिँ कति रहेछ? 3:8:5। यिनीहरूले पैसा कन्ट्रिब्युट गरेको थियो आफ्नो आफ्नो पैसा, त्यो पैसालाई रेसियो गरेर निकाल्दा चाहिँ 3:8:5 आउँदो रहेछ। बुझ्यो त कुरा? क्वेसनले चाहिँ के भन्दैछ? And the profit of first person is 60 rupees less of the third person. First पर्सनले जति रुपियाँ प्रफिट पाउँछ त्यो प्रफिट चाहिँ थर्ड पर्सनले पाएको प्रफिटभन्दा 60 रुपियाँ कम्ती अरे। कुरा बुझ्यौ? टोटल प्रफिट चाहिँ कति भएको थियो निकाल भन्दैछ। त्यसो भने let the total profit be rupees X गरौँ ल। पहिला यसको सम अफ रेसियो निकालिराखौँ। सम अफ रेसियो कति हुन्छ? कति हुन्छ अरे? 3 + 8 + 5, 8 5 13, 13 3 16 हुन्छ। बुझ्यौ? अब let the total profit be X, यही मागेको होइन? Let the total profit be rupees X. Total profit कति माग्यो अरे? मान्यो अरे एक्स। फर्स्ट पर्सनको कति हुन्छ? फर्स्ट पर्सनको share of first person, share of first person कति हुन्छ? फर्स्ट पर्सनको ratio divided by sum of ratio into total profit. भन्नु मतलब यसलाई लेखिदिउँ रुपिस 3 इन्टु एक्स त 3x, मुनि आयो 60। थर्ड पर्सनको निकालौँ अब, share of third person, share of third person कति हुन्छ? थर्ड पर्सन कति हुन्छ? 5 बाई थर्ड पर्सनको ratio divide by sum of ratio into total profit, हैन? इक्वल टु रुपिस कति भयो? 5 into x, 5x by 60। अब यति के हो? फर्स्ट पर्सनले चाहिँ थर्ड पर्सनले भन्दा 60 रुपियाँ कम्ती पायो अरे। भन्नु मतलब थर्ड पर्सनले पाएको प्रफिटबाट चाहिँ फर्स्ट पर्सनले पाएको प्रफिट घटायो भने चाहिँ कति आउँछ? उसले चाहिँ मैले भन्दा 60 रुपियाँ कम्ती पायो अरे, उसले चाहिँ मैले भन्दा 60 कम्ती पायो अरे। भन्नु मतलब मेरोबाट चाहिँ उसको घटायो भने कति आउँछ? बुझेनौ कुरा? बुझेनौ कुरा? यसरी बुझ न, मेरोमा कोनी कति रुपियाँ छ, उसकोमा कोनी कति रुपियाँ छ, तर मेरोमा भन्दा चाहिँ उसकोमा 60 रुपियाँ कम्ती छ। भन्नु मतलब मेरो पैसाबाट उसको पैसा घटायो भने कति आउँछ? 60 आउँदैन कि? उसकोमा त 60 कम्ती छ नि त। जस्तो कि मानिलियो मेरोमा 10 रुपियाँ छ अरे, उसकोमा 4 रुपियाँ छ अरे, कुरा बुझ्दैछौ? भन्ने मतलब यसरी बुझ्नु सक्छ, मेरोमा भन्दा चाहिँ उसकोमा 6 रुपियाँ कम्ती छ। भने चाहिँ मेरोमा भएको 10 माइनस उसकोमा भएको 4 गर्दाखेरि कति आउँछ? 6 आउँछ। बुझ्दैछ कुरा? बुझ्यो कुरा? अब यहाँ के भयो? थर्ड पर्सनले पाएको जुन पैसा चाहिँ फर्स्ट पर्सनले पाएको पैसा भन्दाखेरि चाहिँ फर्स्ट पर्सनले कुन पायो? यो फर्स्ट पर्सनले पाएको पैसा भन्दा 60 रुपियाँ बेसी होइन त? कम्ती त यसै पाराले भन्दा हुन्छ। फर्स्ट पर्सनले चाहिँ थर्ड पर्सनले भन्दा 60 कम्ती पायो, त्यसको मतलब थर्ड पर्सनले चाहिँ फर्स्ट पर्सनले भन्दा 60 बेसी पायो भनेको होइन, एउटै होइन कुरा। त्यसको मतलब चाहिँ के भयो? थर्ड पर्सनको पैसाबाट फर्स्ट पर्सनको पैसा घटायो भने कति आउनुपर्छ? 60। बुझ्यो कुरा? सिम्पल कुरा छ, कम्प्लिकेटेड बनाइ पठाएँ नि मैले बिचमा। यति के हो, कति हुन्छ अरे? 5x by minus यो कति इक्वल टु चाहिँ कति आउनुपर्छ? बुझ्यौ त? थर्ड पर्सनले धेरै पैसा छ, फर्स्ट पर्सनको कम्ती पैसा छ, घटाउँदा चाहिँ कति आउँछ? किनभने योभन्दा चाहिँ यो 60 रुपियाँ बेसी हो नि त। 60 र 60को एलसिएम निकाल, 16 र 16को 16, यो माथि कति हुन्छ? माइनस 3x, उतापट्टि कति? 5xबाट 3x घटाउ, equal to 60 into or x equal to 60 into 16 divided by यो 2 जान्छ तल, 2 1 जा 2, 2 8 जा, और x equal to कति आयो? 8 0 जा 0, 8 6 जा, भनेपछि टोटल प्रफिट कति भएको रहेछ? 480 रुपियाँ। Question number 5, share of profit of को को अरे फर्स्टमा? जयन्त, फर्स्टको Jayanta comma Ajit and Kunal are rupees कति छ? 800 फर्स्टमा, त्यसको बादमा रुपिस 1000 अनि एन्ड रुपिस 500, 1200 यो छ। भनेपछि रेसियो अफ इन्भेस्टमेन्ट्स कति हुन्छ? रेसियो अफ प्रफिट कति हुन्छ? रेसियो अफ प्रफिट कति हुन्छ? 800 is to 1000 is to 1200। दुईवटा शून्य, दुईवटा शून्य, दुईवटा शून्य काटिदिउँ, अझ काटिन्छ चारले, होइन चारले काटिँदैन, दुईले काटिन्छ। 2 4 8, 2 5 10, 2 6 12, अब काटिँदैन। आयो 4:5:6। सम अफ रेसियो कति आउँछ? सम अफ रेसियो कति आयो अरे? 4 + 5 + 6, 4 6 10 5 15, होइन? हामीलाई के भन्दैछ यहाँनिर? टोटल प्रफिट बाँड्थ्यौँ हामी पहिला रेसियो अफ इन्भेस्टमेन्ट्सबाट, रेसियो अफ क्यापिटलबाट चाहिँ टोटल प्रफिट बाँड्थ्यौँ। यहाँ चाहिँ हामी ठिक त्यसको उल्टा, किनभने ratio of profit equal to ratio of investment हो, बराबरै हुन्छ। यहाँ चाहिँ ठिक उल्टा हामी के गर्दैछौँ?
रेसियो अफ प्रफिटबाट चाहिँ इन्भेस्टमेन्टलाई बाँड्छौँ। पहिला के गर्थ्यौँ अरे? रेसियो अफ इन्भेस्टमेन्टबाट प्रफिटलाई बाँड्थ्यौँ। अब चाहिँ रेसियो अफ प्रफिटलाई चाहिँ हामीबाट चाहिँ इन्भेस्टमेन्टलाई बाँड्छौँ। रेसियो अफ प्रफिट त हाम्रो कति निक्ल्यो? 4:5:6। सम अफ रेसियो यो आइगयो। अब टोटल इन्भेस्टमेन्ट कति छ अरे? तिनैजना मिलेर टोटल इन्भेस्टमेन्ट कति छ अरे? 15,000 रुपियाँ। मिल्यो कुरा? हामीलाई चाहिँ कसको सेयर मात्रै इन्भेस्टमेन्ट मात्रै निकाल्नु भन्दैछ? कसको इन्भेस्टमेन्ट निकाल्नु भन्दैछ? हँ, Jayanta. Let us calculate the amount of Jayanta's capital भन्दैछ, होइन? अब कसरी निकाल्ने लु भन त। Therefore Jayanta's capital equal to कति हुन्छ लु मलाई कसले भन्न सक्छ? जयन्ताको रेसियो कुन चाहिँ हो? जयन्ताको 6 हो। जयन्ताको रेसियो होइन, फर्स्टमा जयन्ता छ, फर्स्टकै हुन्छ, by sum of ratio into total investment. Same हो यो अघिको जस्तै होइन, यो जस्ट उल्टा हो। कति आयो रुपिस? 4,000। भनेपछि जयन्ताले कति रुपियाँ निकालेको रहेछ? 4,000 रुपियाँ। अब योबाट तिमीले मागेको छैन, तर कुणालले कति निकाल्यो, अजितले कति निकाल्यो निकाल्न सक्छौ? सक्छौ होइन? कुणालको ए अजितको निकाल्नु पऱ्यो भने अजितको ratio by sum of ratio into total investment भनेपछि 5,000 आउँछ, यो 6,000 आउँछ। 6 5 11, 11 4 15, टोटल 15,000 हो नि त यिनीहरूको। मिल्यो मिलेन?